खुट्टा दिइहाल्छ भने
केही हो, उक्लियो पनि उक्ल्यो उक्ल्यो, नत्र खुट्टैले दिइहाल्ने हो।
बाटो खत्तम रहेछ यार,
तिनीहरूलाई हेरौँ
बाटो खत्तम रहेछ।
ल, हामीले चाहिँ तिनीहरूलाई हेर्नुपर्ने हुन्छ। आउनु, ल्याउनु ल्याउनु, आइजान्छ। भन्दा पनि झार्नु।
तेल छ, ब्याट्री डाउन छ के भन्दा नि के भन्छ नि
यो डाँडालाई के भन्छ?
योलाई भाइ यो देखिने कि पारी
हजुर न, यो यही एरिया यो देखिने उता पारीको नि।
यो चाखन्दारा यो सिरुवाली
ए सरी, हामीले चाहिँ अगाडि चाखाल डाँडा त्यसले भनेको थियौँ, यो चाखाल डाँडा रहेछ, उता चाहिँ सिराली होइन। ल कहिलेकाहीँ भुल भइहाल्छ। बाटो चाहिँ यस्तो छ होइन, बाटो देख्न सक्नुहुनेछ। गाह्रो छ। ल निक्लिसक्यो निक्लिसक्यो, निक्ल्यो निक्ल्यो निक्ल्यो, बटर बटर, ल निक्ली।
के भन्थ्यौ रे अघि न? जङ्गल फाल्छ भन्थ्यौ, के भएछ?
ओके, I don't know.
अब उता भए पनि
ल
गाह्रो रहेछ।
पिकअप पिकअप खै यसको अलि धेरै सोलो छ क्या,
पछि टिप्छ त। नजाऊ है केटा,
हम जाने क्या?
नजाऊ।
ए
स्टार्टै भएन अनि
न
काला पोखरी जाने त होला।
काला पोखरा हान्छौँ हामी।
लिऊ है यसलाई, फर्किकन चाहिँ बिल्कुल नगए है।
फर्किकन हामी कल गरिहाल्छौँ फर्किँदा।
बाहिर ढोका यो त फर्किकन गयो त नि। बस्नु भाइ।
न्युट्रलमा हालेर नि चलाएर है, फर्काउ।
के छ ल?
फाइनली स्टार्ट भइसक्यो। अब चाहिँ हामी माथि गएर जान्छौँ होइन। माथि कालापोखरासम्म पुग्यो भनेको बाइकले ढोका दिइसक्यो। अब यसलाई चाहिँ बजार लगेर छिटो ब्याट्री राखिहाल्नु पर्ने छ। सायद आज नभएर भोलि चाहिँ सायद गइन्छ होला यसको ब्याट्री राख्न होइन। हामी चाहिँ अब सिधा कालापोखरा गएर नै देखाउँछौँ अब के कसो हुन्छ उताको भ्यूहरू होइन। बाइकले ढोका दिइसक्यो। टाइम भयो भने चाहिँ सायद आज नै बागबारसम्म जानुपर्छ होला ब्याट्री राख्न। ल ठिक छ, सायद आज नभए पनि कालापोखराको भ्यूहरू देखाउँछु के कसो हुन्छ हेरिदिनु होला। ल ठिक छ, माया गरिदिनु होला, यति मेहनत गरेर गइएको छ होइन हजुरहरूको लागि। ल ठिक छ, हामीलाई चाहिँ बाइकले ढोका दिइसक्यो होइन। अब चाहिँ हामी सिधा पैदल जानुपर्छ होला। सिधा हामी कालापोखरा गएर नै देखाउँछौँ। कालापोखरासम्म चाहिँ जान्छौँ हामी, जे होस् हजुरहरूको लागि उताको भ्यूहरू देखाउँछौँ।
फाइनली गाइज अब चाहिँ बाइकले ढोका दिइसक्यो। अब यहाँदेखि अब पैदल हिँड्नुपर्ने भए हामी चाहिँ पैदल हिँडेर पनि उताको भ्यू देखाउँदै जाँदैछौँ, हेरिदिनु होला। फेरि अब केही समयपछि चाहिँ हिउँ पर्छ यो ठाउँमा, तपाईँहरूलाई चाहिँ म देखाउँछु हिउँ अनि त्यो पारीको डाँडामा जाने चाहिँ एक दिन चाहिँ हाम्रो राइड चाहिँ त्यही डाँडामा हुन्छ। अब सायद सकेसम्म भोलि चाहिँ हामी थबाङ जलजला साइड यात्रा हुनसक्छ, के कसो हुन्छ देखाउँछौँ त्यतातिर पनि। सर आज त हाम्रो काला पोखरासम्म, भोलिको हाम्रो राइड चाहिँ थबाङ अनि जलजलासम्म हुन्छ होला। थबाङको कल्चर प्लस अनि जलजलाको भ्यूहरू म सबै देखाउने छु, के कसो लाग्छ। पाएपछि ड्रोन सुट पनि हानेर देखाउनेछौँ। ल ठिक छ, यही छ आजको हाम्रो राइड चाहिँ यहीँसम्म भयो। बाइकले धोका दियो, लास्ट सौडा लाग्यो। ठिक छ, हेर्नुहुन्छ लाली गुराँस पनि त्यहाँ रहेछ कुनै कुनै त्यहाँ, त्यहीँनिर म देखाउँछु हजुरहरूलाई। थोरै थोरै लाली गुराँस पनि बाँकी छ। यो ठाउँ यस्तै छ होइन, देख्न सक्नुहुनेछ। बाइकले धोका दिइसक्यो। ल हामी चाहिँ उता गएर देखाउँछौँ। फाइनली हामी चाहिँ यहाँदेखि आएको होइन, अब पारी ल्याउन आइसक्नु भइसक्यो।
बाइक काटिसक्यो।
हालत देख्न सक्नुहुनेछ हाम्रो। ल अब चाहिँ हामी यहाँदेखि जान्छौँ। यतातिरको भ्यू देख्न सक्नुहुनेछ। यो ठाउँको नाम काला पोखरा राख्नुको कारण भनेको चाहिँ यस यो पोखरा भएर यो पोखरा चाहिँ कालो धेरै ठुलो थियो होइन, त्यही कारणले चाहिँ काला पोखरा राखेको हो होइन। ल फाइनली हामी चाहिँ आइसक्यौँ। देखाउँछौँ उतातिर के कसो हुन्छ होइन। ल हामी चाहिँ माथि डाँडासम्म जान्छौँ, के कसो हुन्छ उताको भ्यूहरू देखाउँछौँ। अहिले चाहिँ नयाँ भवन निर्माण भएको रहेछ। म पनि यहाँ 2 वर्ष भइसक्यो नआएको यो ठाउँमा।
व्यक्तिगत भवन दिदी हो।
खै
यो त हाम्रो घर, यो त हाम्रो घर।
हजुर त्यही त व्यक्तिगत
तपाईँको? ए ल उता चाहिँ पश्चिम रुकुम देख्न सक्नुहुनेछ। सिमरोड चाहिँ यहाँ तलतिर छ, खलङ्गा यो उताको साइडमा होइन, देख्न सक्नुहुनेछ। अहिले चाहिँ देखेको छैन। ल हामी चाहिँ माथितिर जान्छौँ। व्यक्तिगत कि
सामूहिक भन्दा चाहिँ उहाँले बुझ्नु भएन।
ठिक छ ठिक छ, गाह्रो छ गाह्रो छ। यही छ काला पोखरा ठाउँ, मैले देखाइसकेँ। माथि टपमा गएर देखाउँछु। यो ठाउँमा चाहिँ हिउँ परेला धेरै राम्रो देखिन्छ होइन चारैतिर। आजभोलि चाहिँ मौसम त्यति साफ छैन, देखिँदैन भ्यू पनि राम्रो। जति देखिन्छ तपाईँहरूलाई देखाएको छु, हेरिदिनु होला के कसो हुन्छ। हामी चाहिँ लागिसक्यौँ
कस्तो उ गरेको यार, यहीँ तलै राखेको छ कार यार।
सिडीमा। ठिकै ब्यालेन्स मिलाउनु पर्ने बसेको छ। थाहा पाइसक्नुभयो, मैले चाहिँ अगाडि भनिसकेँ, अगाडि यो ठाउँलाई काला पोखरा भनेर किन चिनाइएको भनेर देख्न सक्नुहुनेछ। यो चाहिँ हामी बच्चा हुँदाखेरि खाने गर्थ्यौँ होइन। यसलाई के भन्नुहुन्छ हजुरले?
गाडी
घडी होइन, हाम्रोतिर चाहिँ घडी भन्छ, हजुरले के भन्नुहुन्छ?
नाममा थोरै सिडी परेको रहेछ 1 लाखको।
हामी चाहिँ अहिले 1 लाखको सिँढी चढेर आइसक्यौँ।
सिडी पनि देखाएको, सिडी पनि देखाएको हुन्छ त।
ल ल यतातिरको भ्यू देख्न सक्नुहुनेछ। हामी चाहिँ बच्चा हुँदाखेरि कसो गर्थ्यौँ, स्कुलमा नगएर यस्तै रुखहरूको भिरमा, रुखको भित्रमा घर बनाएर बस्ने गर्थ्यौँ होइन।
हेप्पी जाऊ के, हेप्पी जाऊ।
भित्र ल त यसमा तिमी रेकर्ड गर, म चाहिँ उता गएर देखाउँछु, प्र्याक्टिकली देखाउँछु। बचपन हुँदाखेरि चाहिँ मैले के कसो गर्थेँ होइन, त्यहाँ गएर देखाउँछु, हेरिदिनु होला।
देखो गाइज,
ल तिमी त्यहीँदेखि रेकर्ड गर। कसो गर्थ्यौँ भने चाहिँ हामी बच्चा हुँदाखेरि स्कुलमा नगएर यसको भित्र चाहिँ ठाउँ हुन्छ क्या होइन, खै यता म देखाउँछु। ए यसको भित्र चाहिँ हामीले यहाँभित्र अब बच्चाखेरि त अलिक सानै हुन्थ्यो होइन, अहिले यो रुख त अलिक सानो छैन, उतातिरको पारीको रुखहरू चाहिँ छन् होइन, त्यो चाहिँ ठुलो ठुलो छ। त्यसमा चाहिँ हामीले के गर्थ्यौँ भने चाहिँ भित्र गएर घर बनाउने क्या, मतलब कोठा जस्तो बनाउने अनि भित्रै बस्ने त्यो गर्थ्यौँ भने उता तल गएर देखाउँछु म साइड। यो चाहिँ रुख सानो छ। यतातिरको फुलहरू देख्न सक्नुहुनेछ। ल गाइज तल गएर देखाउँछु के कसो हुन्छ। हजुरहरूलाई चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा देखाउँछु क्या। यो चाहिँ ऊ छ एउटा फुल हो होइन, यो चाहिँ फुक्दाखेरि उडाउँछ होइन, हेर्न सक्नुहुन्छ। यो देख्न सक्नुहुनेछ, सरर उडाउँछ होइन। यहाँ धेरै पाउँछ क्या, यो देख्न सक्नुहुनेछ। यो बच्चा हुँदाखेरि यस्तो चाहिँ धेरै गरिदिन्थ्यो। ल देख्न सक्नुहुनेछ। यो ठाउँमा चाहिँ धेरै जसो मान्छेहरू चाहिँ चाडपर्वको समयमा घुम्नको लागि, फोटोको लागि आउनुहुन्छ होइन, हेर्न सक्नुहुन्छ। तपाईँहरू पनि आउन सक्नुहुनेछ। यो चाहिँ काला पोखरा भन्छ यो ठाउँलाई। अनि उता चाहिँ टावर छ एउटा होइन, चारैतिर भ्यू हेर्नको लागि चाहिँ बेस्ट ठाउँ चाहिँ टावरमा है, किनभने चाहिँ रुकुम अनि जस धेरै जसो ठाउँहरू भनेको मतलब यो हाम्रो रोल्पाको रुकुम अनि उता सल्यानहरूको धेरै ठाउँहरू देखाउँछ। त्यो माथिको टावर छ एउटा नमस्तेको टावरको लागि हो, तर खास गरेर यताको बासिन्दाहरूले चाहिँ भ्यू टावर भनेर पनि चिनाउँछन् कि, किनकि त्यतातिर चारैतिर देखिन्छ होइन, त्यही कारणले पनि हुन सक्नेछ। हेर्न सक्नुहुन्छ यताको बुढो रुख होइन, अमेजिङ। स्वर्ग त यही छ नि हौ। ड्रोन सुट हान्न पाए त राम्रो हुन्थ्यो होला, ड्रोन ल्याउन पनि पाइएन अहिले। ल देख्न सक्नुहुन्छ, कुनै दिन चाहिँ म हजुरलाई ड्रोन सुट हानेर पनि देखाउनेछु, हेरिदिनु होला के कसो हुन्छ, माया गरिदिनु होला। आजको भिडियो चाहिँ मेरो चाहिँ यहीँ अन्त्य हुन्छ। आजको भिडियो चाहिँ मेरो साइड यहीँसम्म अन्त्य हुन्छ। हेरिदिनु होला के कसो हुन्छ, माया गरिदिनु होला। नयाँले चाहिँ सब्सक्राइब गरिदिनु होला, पुरानोले चाहिँ अल बेल लाइन बजाइदिन नछाडिदिनु होला। ल आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्छु। ल ओके।